गाइस, हामी खेल्दैछौँ 99 Nights in the Forest। हेर्नु, सबैजना के गर्दैछन्। हामी जान्छौँ खेल्नलाई। म्याप लोडिङ हुँदैछ, 17 सेकेन्डमा हुन्छ। यहाँ हाम्रो साथीहरू पनि आइसक्यो। यो को को हो? यहाँदेखि म निक्लिन्छु। यहाँ हामी जान आँट्यौँ। मान्छेलाई बोलाउँदैछु यहाँ आउँछ भनेर, मान्छे आउँदैन। यहाँ क्लेम डायमन्ड्स भन्ने आएको छ। के छ क्लेम डायमन्ड्समा? दुईवटा डायमन्ड भेट्यो। हुन आँट्यो। हामी गयौँ आफ्नो म्यापमा। मैले काटेर लोडिङ हुँदैछ गाइस, लोडिङ हुँदैछ, लोडिङ हुँदैछ। आयो। फर्स्टमा यस्तो हुन्छ, यसलाई इग्नोर गर्नु। हामीसँग ओल्ड एक्स र ओल्ड स्याक छ। कट गर्ने वुडलाई यहाँदेखि कट भयो। अब हामी ओल्ड स्याकमा यिनीहरूलाई स्टोर गर्ने। अब गएर क्याम्प फायरमा हाल्ने यिनीहरू सबैलाई। अझै वुड ल्याउनु पर्छ। धेरै वुड ल्यायो भने हाम्रो म्याप ठुलो हुन्छ। त्यही भएर हामीलाई वुड हाल्नुपर्छ यसमा। एउटा स्यापलिङ छ। सबै वुडलाई हाले। फायर फुल भयो, हाम्रो म्याप ठुलो भयो। हामीहरू घुम्न जाँदैछौँ। यहाँ हामीलाई केही भेटिन्छ कि बा। यहाँ एउटा चेस्ट छ, यहाँ एउटा चेस्ट छ, के भेटिन्छ? हामीलाई स्पियर भेट्यो। अब हामीसँग स्पियर छ। यता जाँदा के छ? वुल्फहरू छन् त्यहाँ, त्यहाँ जाने होइन। हामी आफ्नो क्याम्प फायरतिर जान्छौँ। हामी यहाँ एक्सप्लोर गर्दैछौँ। हामीलाई चेस्ट भेट्यो भने हाम्रो लागि राम्रो हुन्छ। उता एउटा घर छ, त्यसको भित्र के भेट्न सक्छ। हामी झ्यालदेखि पसेर जाने। क्याम्प फायर जान आँट्यो। छिटो वुड कलेक्ट गरेर त्यहाँ हाल्नुपर्छ, फेरि क्याम्प फायर निप्छ हाम्रो। छिटो छिटो वुड काट्नुपर्छ। निभ्न आँट्यो क्याम्प फायर। क्याम्प फायर निभेको छैन तर निभ्न आँट्यो। मैले वुड हाल्दै म क्याम्प फायरलाई लेभल 3 को बनाउँछु। नाइट is approaching हुँदैछ गाइज। म वुड काट्दैछु। यहाँ वुड कहाँ उडेर गयो। फेरि क्याम्प फायरमा हाल्ने वुडलाई। अनि क्याम्प फायरले धेरै बढाउने। राति भयो गाइजहरू। हामी एकछिन यहाँ वेट गर्छौँ उज्यालो हुनलाई। यहाँ म जाँदैछु। डियर आयो यहाँ, डियर मोन्स्टर भागो। डियर मोन्स्टर, मैले खेलाइदिएँ त्यसलाई एक्सले। म फेरि क्याम्प फायरतिर जाँदैछु। उतातिर एउटा घर देखिँदैछ, यतातिर पनि एउटा घर देखिँदैछ, ऊ त्यहाँ घर देखिँदैछ एउटा, यतापट्टि यो डाइरेक्सनमा एउटा घर देखिँदैछ।
यतापट्टि केही छैन। यहाँ के छ यसलाई अनकभर गरौँ। चेस्टको बाटो देखाउँदैछ, चेस्टको बाटो यता जानु अरे, यता जानु भन्दैछ त्यसले। अनि अब डे भएपछि जाने। हामीले यहाँ सामान ल्याएर ग्राइन्ड पनि गर्नुपर्छ। ग्राइन्ड नगरी हुँदैन। हामी यहाँ केही क्राफ्ट गर्नु सक्दैनौँ, हामीसँग केही छैन।
त्यो साथ
हामीसँग एउटा स्याप्लिङ छ, स्याप्लिङलाई म प्लान्ट गर्छु। यहाँ उज्यालो भयो।
घरमा जान।
यहाँ को छ, यसले बनी फुडसँग ट्रेड गर्छ। चेस्ट कता देखाएको थियो, हरायो त्यो चेस्ट देखाएको, यतातिर गएको थियो। ऊ त यहाँ घरमा जानुपर्छ। यहाँ चेस्ट भेटिन सक्छ हामीलाई। यो घरभित्र वुल्फ हुनसक्छ। ओ त्यहाँ वुल्फ बसेको छ। यी अब म घरभित्र जाँदैछु। घरभित्र गएँ, यसको ढोका खोलेँ।
त्यस्तो
म यहाँभित्र गएँ। यहाँको ढोका खोल्यो भने यसको भित्र वुल्फ छ। म अब यो वुल्फलाई मार्नुपर्छ। फेरि यो वुल्फले हामीलाई मार्छ। वुल्फ मरो। यो हामीलाई अब स्टोर गरेर लानुपर्छ। हामीलाई भरे काम दिन्छ यसले। अनि यो रुमको भित्र के छ? यो रुमको भित्र केही छैन। यो कोल छ।
10 निकाल्नु।
त्यता गएर हेरौँ। यहाँ एउटा ढोका छ, यहाँ एउटा चेस्ट छ। चेस्टको भित्र के भेटिन्छ? अब हामीलाई गुड स्याक भेटियो। ए अब हामी धेरै सामान लोड गर्न सक्छौँ यसमा। म जाँदैछु बाहिर, म क्याम्प फायरतिर गएको। यहाँ अझै एउटा कोल छ, यसलाई पनि स्टोर गर्छु। हामीलाई गुड स्याक, गुड एक्स चाहिएको छ। त्यो ट्रेडरलाई दिएर दिनुपर्छ। यो ट्रेडरलाई दिएर लिनुपर्छ हामीले गुड स्याक। त्यसको लागि हामीलाई बनी फुड चाहियो। ऱ्याबिटहरूलाई मार्नुपर्छ बनी फुड लिन। म जाँदैछु मार्न।
घरमा जानु।
भाग्दैछ यो। यसलाई मारे मलाई बनी फुड भेटिएन। यहाँ छ एउटा ऱ्याबिट, यसलाई मार्छु। यसलाई मार्दा पनि बनी फुड भेटिन्छ कि भेटिँदैन थाहा छैन। यसलाई पनि मार्न आँटेँ, मारेँ। यसलाई मार्दा बनी फुड भेटेन। यसलाई म स्टोर गर्छु। यहाँ यो मिटलाई पनि एउटा स्टोर गर्छु। यो गाजर छ यहाँ, यसलाई स्टोर गर्छु।
घरमा जान। त्यो
यहाँ मेरो खानाहरूलाई अनस्टोर गर्छु म। यहाँ अझै ऱ्याबिटहरू छ। यो ऱ्याबिटलाई म मार्दैछु। यो ऱ्याबिटहरूलाई मार्दैछु म। यो ऱ्याबिटलाई मार्दाखेरि चाहिँ प्लिज बनी फुड भेट्यो। यसलाई पनि बनी फुड भेटेन। त्यो टेर गयो होला, गइसकेको छ। अब त्यसको काम छैन। हामी आफै खोज्ने गुड एक्स। यहाँ छ अझै एउटा बनी, यसलाई पनि मार्ने। यसलाई हामी स्टोर गर्ने। यो पनि हामीलाई खानाको लागि काम दिन्छ। हामी यहाँदेखि स्पिड हुनुहुन्छ। म यहाँ इट गर्न आँटेको। इट मेरो एनर्जी बार फुल भयो।
फेरि डे हुने वेट गर्छु। यहाँदेखि रुख काटेर हाल्छु। हाम्रो डे टू हो, हाम्रो डे टू हो। मैले यो 99 नाइट्स धेरै धेरै खेलेको छैन, त्यही भएर मलाई धेरै कुरा थाहा छैन। उज्यालो भयो। यता त्यो एउटा सुकेको रुख थियो, त्यसमा के के खतरनाक कुराहरू देखिरहेको थिएँ मैले। यहाँ फेन छ, यसलाई हामी ग्राइन्ड गरेर निकाल्न सक्छौँ। म यता आएको छु यहाँ ग्रेभयार्डतिर। यहाँ हामीलाई चेस्ट भेटिन सक्छ। यहाँ छ एउटा चेस्ट, चेस्ट होइन रहेछ, ढुङ्गा रहेछ। यहाँ हाम्रो पछाडि एउटा डग छ। यहाँ के छ, के हो? यहाँ यतातिर लाभा छ, के के छ। म भाग्दैछु आफ्नो क्याम्प फायरतिर। वुल्फहरू मेरो पछाडि छ। यहाँ एउटा चेस्ट हो कि के हो? यहाँ के छ? रेडियो रहेछ, यसलाई स्टोर गर्छु। अरू केही छैन यहाँ। यहाँको मैले चेस्ट खोलिसकेको छु। म त्यहाँ गएर ग्राइन्ड गर्छु यसलाई। त्यहाँदेखि हामीलाई यो भेट्यो। अब म वुडलाई पनि ल्याएर ग्राइन्ड गर्छु। मलाई गुड एक्स चाहिएको छ। यहाँ एउटा मिसिङ किड छ, त्यो किडलाई हामीले बचाउनु पर्छ। यहाँ एउटा वुल्फ छ, वुल्फदेखि भागेर जान्छु म। यहाँ एउटा ठुलो ट्री छ। यहाँ के छ हेर्नुपर्छ। यहाँ के छैन। यहाँ एउटा खै के हो यो टावर जस्तो के छ। म माथि जाँदैछु यो टावरदेखि माथि हिँड्न। म माथि जाँदैछु टावरदेखि। यहाँ एउटा चेस्ट छ, अनि चेस्टसँग यहाँ के छ एउटा हामीलाई गुड स्याक भेट्यो। यहाँ रिभल्भर एमो छ। यो के हो? यो के छ यहाँ थाहा छैन। म गएको आफ्नो बेसतिर। यहाँ के हो यो? के छ त्यहाँ? एउटा कोल पनि छ, स्टोर गरेर राख्छु कोललाई। नाइट एप्रोचिङ हुँदैछ। यहाँ के छ? एउटा घर जस्तो के छ, माइन छ। म जाँदैछु अब बेसमा, आफ्नो बेसमा कोल हाल्नलाई। क्याम्प फायरको आगो निभ्न आँटेको थियो, अनि कोल हाल्ने। मलाई पनि भोक लागिरहेछ, म खाना खान्छु। यहाँ के आएको छ? त्यो बच्चालाई पनि बचाउन जानुपर्छ अब। पहिले म यो सबै खान्छु। म के क्राफ्ट गर्न सक्छु अब? म क्राफ्टिङ टेबल क्राफ्ट गर्न सक्छु, तर छैन मसँग। मसँग गुड एक्स आयो, मसँग गुड स्याक पनि आयो। मसँग एउटा स्पियर छ।